हामी टार्गेट लिएर आएका थियौँ होइन। हाम्रो टार्गेट भनेको यो चाहिँ नि यो 9th women and men's चाहिँ यो क्लब च्याम्पियनसिपबाट हामी लिगको लागि क्वालिफाई हुने, किनकि हामीसँग अरू टप टिमहरू छन्, हाम्रो त अलमोस्ट सिनियर प्लेयरहरू त विभागमै छन्। हामी त नयाँ बहिनीहरू लिएर उनीहरूलाई चाहिँ केही एक्सपोजर होस्, केही सिकुन् र त्यो हुँदा हुँदै हामी चाहिँ क्वालिफाई भएर भोलि चाहिँ लिगका लागि चाहिँ हामी तयारी गर्नको लागि भनेर आएको। त्यो अनुसार हामीले दुईवटा म्याच खेल्यौँ, दुईवटा नै टप टिमसँग परेको थियो। पहिलो हाम्रो टिएससीसँग, अहिले हाम्रो टिपटप न्यू डायमन्डसँग होइन। अब हाम्रो यसपछिको म्याच चाहिँ अन्तिम म्याच भोलि छ कर्णालीको चुलीको क्लबसँग। अब उसँग खेलेर हामीले उसलाई चाहिँ जित्नै पर्ने हुन्छ अनि त्यो क्लबलाई हामीले जित्यौँ भने चाहिँ हामी क्वालिफाई हुन्छौँ। त्यो क्वालिफाई हुनु नै हाम्रो लागि चाहिँ अहिलेको हाम्रो मिसन भनेको यही नै हो, टार्गेटै यही थियो हाम्रो। त्यो अनुसार हाम्रो राम्रै भएको छ।
जस्तो मिना सुनार तपाईँको निकै एउटा सशक्त प्लेयर तपाईँको होइन, जुनियर भए पनि निकै राम्रो टिम छ। मिनालाई लिएर कस्तो टिम बनेको छ, अरू अन्य प्लेयरहरूको कस्तो छ,
अब यस्तो छ, मिना जुनियर मध्येको हाम्रो टिमको सिनियर हो होइन, अरू बहिनीहरू त्योभन्दा पनि जुनियर छन्। भर्खरै चाहिँ यो वैशाखबाट बल्ल स्कुल जोइन गरेको बहिनीहरू होइन, अब लोकल बहिनीहरू मैले चाहिँ उता सुदूरपश्चिमको पाहाडतिर पढेर आएको बहिनीहरू। अब यिनीहरू चाहिँ यिनीहरूलाई टाइम लाग्छ सर, यिनीहरूलाई टाइम लाग्छ। किन भन्दाखेरि अब भलिबल गाह्रो पनि छ, 3-4 वर्ष लाग्छ नि एउटा राम्रो खेलाडी बन्नको लागि। कद अग्लो छ, त्यही कद हेरेर लिएर आएको होइन। अब मिना चाहिँ जे होस् अब अन्डर 19 अन्डर 20 दुईवटा म्याच खेलिसक्यो नेपालको टिमबाट, अहिले सिनियर टिमको चाहिँ बन्द प्रशिक्षणमा छ मिसन 26को लागि होइन। अनि ऊ चाहिँ अलिकति मोरल हाई गरेर खेल्छन् होइन। अब उसको जिन पनि त्यही होला, उसको बाबा पनि पहिला खेलाडी नै हो होइन। त्यही भएर पनि उसमा चाहिँ आत्मबल बढी देख्छु। उसको साथसाथै उसले चाहिँ मोटिभेट गरेर त्यो यो जुनियर बहिनीहरूको टिमलाई पनि अगाडि बढाइरहेको छ। त्यो हाम्रो लागि पोजिटिभ पार्ट हो, राम्रो भएको छ।
के चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ यो टिममा हेर्दाखेरि चाहिँ?
सबभन्दा पहिला त आत्मबल बढाउनु पऱ्यो होइन जुनियर बहिनीहरूको। अनि त्यसपछि हाम्रो रिसिभ डिफेन्समा अलिकति विक भएको छ। अब मिडल ब्लकर, अब पोजिसन बाहेक मिडल ब्लकर त्यति चल्दैन, किनकि मिडल ब्लकर धेरै गाह्रो चिज पनि हो होइन। जतापट्टि जोइन गर्नुपर्छ, उसले नयाँ बहिनीहरू त्यो अलिक नभ्याएको होइन, त्यो ब्लक गर्न नभ्याएको, उतापट्टिको चाहिँ अट्याकरहरू अलिक बढी एडभान्स भएको।
जुनियर प्लेयर लिएर पनि हरेक प्रायःजसो म्याचमा तपाईँ उपस्थित हुनुहुन्छ र एउटा खेलाडीलाई उत्तिकै मनोबल दिएर एउटा बढाइराख्नु भएको छ। समग्रमा हेर्दाखेरि यो लिग कतिको आवश्यक हुन्छ एउटा खेलाडीको लागि र तपाईँको लागि?
अब यस्तो छ, यो हुन त धेरै कम टिम छ लिग, हामीले यो क्लब च्याम्पियनसिपमा अरू धेरै टिम हुनुपर्ने हो होइन। कि त्यो भइदिएको भए राम्रो हुन्थ्यो कि भनेपछि हजुरको कस्तो लेभल अलिक मिले जस्तो किन लाग्दैन भन्दा पोहोर साल जुन हाम्रो टप फोरमा थियो तिनीहरूलाई अलग्गै क्वालिफाई गरेर बाँकी नभएका टिमहरूलाई लडाएर ल्याएको भए भलिबलसँग त्यो प्लानिङ ल्याएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि तलको अरू जुनियर टिमहरू पनि त भिड्दै भिड्दै आउँथ्यो नि त, अनि एकैचोटि लिगमा चाहिँ हामीहरू टफ फाइट हुन्थ्यो। अब सायद अब नेपाल भलिबल सङ्घसँग चाहिँ त्यो किसिमको प्लानिङ भएन र अब अरू टिम पनि छैन भन्ने होला लागे पनि होला, या आर्थिक पनि समस्या होला। अब हामी यस्ता टिमहरू त अरू पनि छन् नेपालमा होइन, टिम बनाइराख्नु भएको छ पूर्वमा पश्चिममा जताततै। तर के छ भन्दा उहाँहरूलाई यहाँ आएर खेल्नलाई आर्थिक अवस्था धेरै कमजोर छ। म नै आफ्नै चाहिँ पर्सनल पैसाले म चाहिँ टिम लिएर हिँडिरहेको छु, जुन चाहिँ हामीसँग कुनै स्पोन्सर पनि हुनुहुन्न। अब हाम्रो टाइटल स्पोन्सर कुनै कुनै अहिलेसम्म एक रुपियाँ हामी कहीँनिर सहयोग पाउँदैनौँ र टिम लिएर हिँड्दाखेरि जहिले पनि 2-2.5 लाख 3 लाख रुपियाँ हाम्रो खल्तीबाट हामी लेखेका हुन्छौँ। न हाम्रो क्लबमा चाहिँ त्यति स्ट्रङ मेम्बरहरू हुनुहुन्छ, त्यही गाह्रो छ। त्यो आर्थिक पक्षले गर्दाखेरि चाहिँ धेरै गाह्रो हो। अब बच्चाहरू त अब हामी उत्पादन गर्ने प्रोडक्ट गर्ने मान्छे होइन, म कुमार सर, अब कुमार सर नै भनौँ, उहाँ मभन्दा नि पहिलाबाट लाग्नु भएको छ, उहाँले त 25औँ वर्ष होला, म चाहिँ 15 वर्षमा रनिङ गर्दैछु खेलाडी उत्पादनमा। यो अन्तरालमा भनौँ न सिनियर जुनियर गरेर आफूले प्रोडक्ट गरेको बच्चाहरू 8-10 जना चाहिँ नेसनल टिमबाट मेडलिस्ट भइसक्दाखेरि चाहिँ खुसी लाग्छ, गर्व लाग्छ। यसैमा भुलिरहँदाखेरि आनन्द आउँछ, त्यति मात्रै हो।
भलिबल सङ्घसँग आफै तपाईँ पनि सङ्घमा एउटा निकै आबद्ध नभए पनि सङ्घसँग हिँडेको धेरै भयो। भलिबल सङ्घसँग आर्थिक कमजोरी छ होइन, आर्थिक रूपमा कमजोर छ भलिबल सङ्घ, तथापि हरेक वर्ष लिग गराइरहेछ, म्याचहरू गराइरहेछ। भलिबल सङ्घलाई के भन्न चाहनुहुन्छ?
होइन, भलिबल सङ्घमा गाह्रो छ उहाँहरूलाई पनि, किनकि राज्यबाट हेर्ने जुन हाम्रो राष्ट्रिय खेल भए पनि हेर्ने चाहिँ जुन एउटा उयो हो त्यो चाहिँ खासै हामीले देख्दैनौँ होइन, कहीँबाट केही सहयोग साथ सहयोग देख्दैनौँ। अब मेरो त कुरा भइरहेको छ, किनकि अध्यक्षज्यू अनि हाम्रो प्रमुख प्रशिक्षक भरत शाह म सँगैसँगै उहाँ उपाध्यक्षज्यूहरूसँग सँगसँगै खेलेको हिजोको दिनमा होइन। अब अध्यक्षज्यू र हेड कोच त म उहाँकै सेटमा खेल्थेँ म पहिला, होइन पहिला पनि खेलेर आयो, एउटै टिमबाट खेलेर आयो। अब उहाँहरूको समस्या छ, उहाँहरूको पनि समस्या, हाम्रो झन् ठुलो समस्या छ। अनि त्यही हुनाले चाहिँ अब सहभागी हामी हुनैपर्छ, किन भन्दाखेरि नेपाल भलिबल सङ्घका इज्जतका खातिर पनि हामीहरू चाहिँ भोलि 4वटा टिम भयो, 3वटा टिम भयो, कम्पिटिसनमा भन्नको त लाज हुन्छ। त्यही हुनाले नेपालीमा एउटा गाना भन्छ नि तपाईँको, तिमी पनि उस्तै म पनि उस्तै, जानु सुस्तै सुस्तै भनेर उहाँहरूको साथसाथै हामी पनि हिँड्नुपर्ने अवस्था।
छ। उहाँहरूले पनि जति सक्नु भएको छ गर्नु भएको छ, त्यसको लागि thanks नै भन्न चाहन्छु।